धेरैचोटि स्वीकारे होइन, अब फेरि फेरि बारम्बार फोन गरेर।
अब भइगयो। अनि त्यही हो, मैले भनेको नि थिएँ त्यसको भिडियो फोटो हालिदिनु न, अनि हालेपछि थाहा हुन्छ।
गाइस यता यो खोला त रातो पानी आएछ त, किन रातो पानी आएछ? यस्तो पुरै रातो पानी आयो, रगत जस्तै छ है। एन्टोनिकस भन्ने मान्छे यही हो, यही हो गाइस एन्टोनिकस भन्ने मान्छे। हेलो गाइस, नमस्ते नमस्कार। म तेज बि सी र तेज बि सी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउँदछु। आज चाहिँ मेरो हराएको मोबाइल पनि भेटियो गाइस। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भएको छु र आज विशेष खालको भिडियो छ। हिजो चाहिँ हाम्रो रुममा पानी पसेर अस्ति रातिले अनि एकदमै गाह्रो भएको थियो, अनि त्यही भएर हामीले चाहिँ भिडियो हालेका थियौँ। आजभोलि खासै भ्युज पनि गएको छैन र खासै भिडियो बनाउन पनि पाएको छैनौँ। आज चाहिँ विशेष खालको भिडियो बन्नेवाला छ, सबैजनाले हाम्रो भिडियोलाई एकदम माया गरेर हेरिदिनु होला है। गाइस यता यो खोला त रातो पानी आएछ त, किन रातो पानी आएछ? यस्तो पुरै रातो पानी आयो, रगत जस्तै छ है। यो त के हो त, किन आएछ त रातो पानी? हामी चाहिँ चर्च गएर आउँदैछौँ बुढी र म। पुरै रातो पानी भयो, खै त के भएर आएछ भने, यो त कु जस्तै छ त, ब्लर जस्तै छ त। सबैजना रातो पानी हेरेर छक्क छन्। बुढी र छोरो चाहिँ हिँड्दैछ, हामी चारजना है। अगाडिको भिडियोहरू चाहिँ खिच्न पाइनौँ, हेर्दै गर्नुहोला है। हामी चाहिँ चर्चबाट नै आयौँ। पास्टर न्यामाले बाबुको लागि के दिनुभएको छ हेरौँ है। कोसेली बाबुको लागि कोसेली दिनुभएको छ, बाबुको लागि कोसेली। हि हि हि। यो बट्टामा के रहेछ त थाहा पाउनुभयो? गेस गर्दै गर्नु। यो चाहिँ घरको त्यो त्यहीँको खेतको सानो बारी छ त्यहाँनिर, अनि त्यसमा रोपेको धानको चामल हो बाबुको लागि। बाबुको लागि त यति हालेर पकाए नि पुग्छ त्यसमा। अनि यता चाहिँ घिउ पठाइदिनु भएको छ, यो हो ट्याक्कै बाबुको लागि हुन्छ यो यति होइन, पास्टर न्यामाले पठाउनु भएको। अनि यो चाहिँ चामल, घर चामल हो, उहाँ गयो आफ्नै खेत त्यहाँनिरको बारीमा। बाबुलाई त यति थोरै हालेर टक्क बनाए नि हुन्छ, स्याट्टै हुन्छ। ल हेर्दै गर्नु होला है त। अनि बाबुको लागि हामीले यो सानोवाला उल्याएको, पानी खुवाउन अप्ठ्यारो भयो नि त, अनि त्यही भएर ट्याक्क यसमा पानी पिउँछ। अब हुन त आज आज भोलि भोलि भन्दा सकिहाल्थ्यो, तर यताउति लैजाँदाखेरि त चाहिन्छ नि, त्यही भएर लिएर आएको यो चाहिँ। अनि यसमा पानी भरिदिने, बाबुले कम कम आफै पनि खान सक्छ नि त, त्यही भएर। एन्टोनिकस भन्ने मान्छे चाहिँ यता छ, ढिसिम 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 हानिदिउँ हानिदिउँ हानिदिउँ।
भन्ने मान्छे फटा हो।
एन्टोनिकस भन्ने मान्छे यही हो, यही हो गाइज एन्टोनिकस भन्ने मान्छे। फटा भएको छ गाइज, फटा भएको छ, हाँस्दैछ। एन्टोनिकस भन्ने मान्छे यही हो गाइज, यही हो।
चुस्सो कि नै पानी दुध चलाइदिनु पर्ने,
तुलसी गुरुङ भन्ने मान्छे ऊ त्यहाँ बसिरहेछ।
मै खाएर सकाइदिन्छु। अस्ति नै चामल मैले खाएर सकाइदिएको, तर भिजा राखिदिन्छु, बेलुकालाई बनाइदिनु पऱ्यो। बिचरा मेरो बच्चालाई आज मैले खाना बनाइदिएँ, चामलै थिएन।
भ्याउँछु बाबुको लागि। यति भिजाइनु यो पनि भिजाइदिनु।
घाम छ डाँडैमा
त्यसको लागि चाहिँ दाल ल्याइदिनुपर्छ, मुङको दाल थोरै अनि मुसुरीको हालिदिन्छु। चामल र दाल चाहिँ मैले एकैमा भिजाइदिन्छु कि। हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यो घिउ पठाइदिनु भएको त मिठो छ बास्ना, मेरो बच्चाको लागि हो, पुगिहाल्छ। भिजाएर दिन्छु यत्तिकै। अनि पछि हाम्रो भिडियो हेर्दै गर्नु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अब लुगा धुनु छ एकछिन, म अब लुगा धुन्छु। अनि बाबुलाई दुध ल्याइदिएको थिएँ मैले आज,
मेरो
तताइदिन्छु।
रुद्रपुरको गाउँमा गोरे बाबु भन्दै मलाई
दुध ल्याइदिएको भाँडा चाहिँ सफै हो, धोएर मैले चाहिँ त्यहाँ अब भित्र हालेको। पानी पर्छ नि त, पर्छ भनेर भाँडा त सबै हो।
बोला।
दुध त निप्पलमा हालेर दिउँ भनेको, तताएर कहिले कसो सधैँ त दिनु सक्दिनँ, कहिले कसो पैसा भएको बेला चाहिँ खान्थ्यो कि अलिअलि भनेर। आज केही खाएको छैन बिहान, हिजो पनि मैले केही बनाइदिएन, अब निप्पलमा हालिदिन्छु दुध तताएर खान्छ कि भनेर। अब त 6 बजे 7मा लाग्न लागिसक्यो बाबु, हेर्न चाहिँ अलिअलि दुध दिउँ पैसा भएको होला भनेर। हेर्दै गर्नु हाम्रो भिडियोलाई माया गरिदिनु होला। हाम्रो मोबाइल पनि भेट्यो, खुसी हुनुभएको, मोबाइल पनि भेटियो, खुसी छ।
के बोल नि त अनि
अनि के अरे सबै राम्रो।
अरू के के कुराहरू भन्छु भन्दै थियो त हिजो,
अनि त्यही हो कुराहरू चाहिँ कहिले कहिले त दुःख लाग्दो रहेछ कि, किनकि अब पहिला त काम गर्न जाँदाखेरि चाहिँ अलिअलि पैसा हुन्थ्यो हातमा, अहिले त पैसा पनि हातमा हुँदैन। बाबु सानो छ, बाबुलाई खुवाउनलाई पनि मुस्किल भइरहेको छ। हामीले त जेसँगै रोटी चटनी भयो भने खान्थ्यौँ, पानी तातो पानी तताएर भयो भने खान्थ्यौँ, तर बच्चाको लागि चाहिँ गाह्रो हुने भयो। किनकि अब मेरो लागि पनि काम त भन्नु खोज्न त खोजेको, अब 1-2 दिनमा भन्छु, 4-5 दिनमा भन्छु भन्दै हुनुहुन्छ। अब उनीहरूले काम पाए त भन्नुहुन्छ होला, पाए 2-4 घन्टा काम गर्थेँ, कसैले यसो माया गरेर काम कतै छ कि भनिदिनु होला, सपोर्ट साथ सपोर्ट दिनु होला। देख्नुभयो नि आज पासिने आमाले दिनुभयो घिउ र अनि त्यो चामल, त्यो बनाइदिँदैछु बाबुलाई। यस्तै समस्या परेछ। अनि कसैले धेरै माया गरेर चाहिँ उहाँलाई पनि चाहिँ सबैजनाले माया गरिदिनु होला, अनि उहाँलाई पनि काम खोजिदिनु होला। उहाँको काम खोज्यो भने त मलाई बाबुलाई छोडेर जानै पर्दैन, किनकि उहाँको राति काम मिल्यो भने त नभए नि त्यसै 8, 10, 12 हजार दियो भने चाहिँ हामीलाई रुम भाडा तिर्न र उ गर्नलाई चाहिँ अलि सजिलो हुन्थ्यो। हिजो पानी पनि पस्थ्यो, बिजोग भएको थियो, अनि त्यही भएर चाहिँ बिजोग भयो।
त्यो नबजाउनु।
अनि त्यस्तै हो, पानी त पस्छ। अरू रुम भाडा हामीले तिर्नै सकेको पाएको छैनौँ कि अहिले यस्तै समस्या परेको छ। नत्र त पहिला त हामीले त महिना महिनामै रुम भाडा तिर्थ्यौँ, त्यस्तै समस्या छ। अब मान्छे
आज हामीले त यस्तो भिडियो बनायो नि, कोही कोही मान्छेहरू कमेन्ट गरेर नराम्रो भन्छन् होइन। अब त्यो कुराहरू त अस्ति नै कोही कोही मान्छेहरू भन्दा नि अब आफ्नै मान्छे हो, के भन्न चाहन्छौ अब तिमी?
त्यस्तो नराम्रो कमेन्ट नभन्नु होला, अनि त्यस्तो नगरिदिनु होला। अब जे हुनुभएको, अब मैले जे गर्नु गल्ती गरेको हो, त्यसमा चाहिँ अब मैले गल्ती गर्न त खासै त्यस्तो गरेको जस्तो त लाग्दैन, त्यही पनि मैले गल्ती गरेको छु भने त्यसमा म माफी माग्छु। फेरि अब म सानो हो, उहाँ चाहिँ ठुलो हुनुहुन्छ, मेरो लागि त उहाँ चाहिँ ठुलै हुनुहुन्छ, म त अब सानो मान्छे, अब सानो तर्फबाट माफी माग्छु, किनकि मैले केही गल्ती गरेको छु भने अब त्यसमा क्षमा माग्छु। परमेश्वरले त अनि गल्ती गरे त क्षमा दिनुहुन्छ, उहाँले पनि दिनुहुन्छ होला। अब
त्यही त हामी त चुपचाप लागेका थियौँ नि त, थाहा नि तिमीलाई।
त्यस्तो नगरिदिनु होला।
पखै म अगाडि क्यामेरा लिएर आउँछु। त्यही हो गाइस, तुलसी केही केही कुराहरू भन्दैछ होइन, हामीलाई नराम्रो भन्नेहरू, हामीलाई नराम्रो कमेन्ट गर्ने मान्छे होइन, आउन त आफ्नै मान्छे हो, तर पनि यतातिर आउन, यतातिर उज्यालो राम्रो
त्यस्तो नभनिदिनु होला, अब के गर्नु त, ठिकै छ,
आफ्नै मान्छे हुन्, तर हामीले त अब एउटा नाता पर्ने भएर राम्रै सोध्छौँ, उहाँहरूले अब नराम्रो कमेन्ट गर्ने, नराम्रो बोल्ने त्यस्तो गर्ने भएर चाहिँ तुलसीले केही कुराहरू राख्दैछिन्।
त्यस्तो नभन्नु होला। अब जे हुनुभएको, अब गल्ती मान्छेबाटै हुन्छ, म गल्ती भयो त्यसमा क्षमा माग्छु।
त्यही पनि हाम्रो गल्ती नै के छ र त्यो गल्ती हुनलाई?
अब गल्ती भयो नि नभए नि हामीले स्वीकार्न पर्छ। हामी सानो भएर गल्ती आफूले स्वीकार्यो भने पछि
होइन नि त, अब सानो भएर स्वीकार्न त हामीले धेरैचोटि स्वीकारे, तिमीलाई पनि
प्रभुले माथि प्रभुले हेर्नु भएको छ, प्रभुले परमेश्वरले सबै कसको गल्ती कसको गल्ती छैन उहाँले छुट्याउनुहुन्छ। अब हामी त मान्छे हो,
हामीले त धेरैचोटि स्वीकारे होइन, अब फेरि फेरि बारम्बार फोन गरेर
अब भइगयो। अनि त्यही हो
उ गर्दाखेरि त
हाम्रो भिडियोलाई अन्तिमसम्म माया गरिदिनु होला, माया गरिदिनु भएको छ। अहिले त मोबाइल पनि आएको छ, अब हाम्रो भिडियो दिनकै आउँछ।
फाइनल्ली गाइज हाम्रो मोबाइल चाहिँ भेटियो 3 महिनापछि। हाम्रो प्रभुलाई धन्यवाद होस्, हामीले प्रार्थना गरिरहेको थियौँ,
मैले भनेको नि थिएँ त्यसको भिडियो फोटो हालिदिनु न, अनि हालेपछि थाहा हुन्छ कि भनेर भन्थ्यो।
भाग्दै थियो र इन्डिया पुलिसले समातेर, अनि
अनि भाग्दै रहेछ मोबाइल लिएर, अनि त्यही पर चाहिँ अनि अब हामीले फोटो पनि हालेको थियौँ नि त, कसै मान्छेले हाम्रो भिडियो पनि हेर्नुहुन्थ्यो। अनि त्यहीको लागि चाहिँ उहाँ साउ चाहिँ उहाँको राम्रो हुनेछ, उहाँलाई धेरै धेरै धन्यवाद, प्रभुले आशिष दिउन्। अनि परमेश्वर हामीले पनि प्रार्थना गरिरहेको थियौँ, प्रभुले जुटाइदिनु भयो, प्रभुलाई धेरै धेरै धन्यवाद। अनि पास्टर बुवाहरू कति माया पास
पास्टर न्यामा पास्टर बुवाले हामीले सबैले प्रार्थना गरिरहेको थियौँ र मोबाइल खोज्नलाई म धेरै धाएँ होइन, भेटियो पनि।
धन्यवाद। अनि उहाँ पुलिसहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी जस्तो सानो मान्छेले अब यति ठुलो मोबाइल किन्न सक्दैनौँ, गिफ्ट दिनुभयो अन्टीहरूले, धेरै धेरै उहाँलाई धन्यवाद।
माया आन्टीले रोशन दाईहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँहरूले किनिदिनु भएको थियो।
धन्यवाद, त्यो पनि भेटियो मोबाइल।
अनि विशेष गरी मेरो मम्मी, माया आन्टी, रोशन दाई, सुस्मिता भाउजू, रितिका दिदी, मनु दिदी, नारायण थानको आमा, सोलो खुम्बुको आमाहरू, नारायण दाई दिदी, अनि सबैजना मम्मीहरू, अनि रमा बहिनी, अनि अरविन्द दाई लगायत जति पनि हुनुहुन्छ, पास्टर बुवा, पास्टर आमा, वीरबहादुर दाई, सबैलाई सम्झेको छु, सबैलाई मिस गरेको छु। कतिपय नाम छुट्नु भयो होला, दुःख नमान्नु होला। अनि यसै गरी मेरो दिदीबहिनीहरू लाई पनि सम्झेको छु, दिदीबहिनीहरूले पनि बेला बेलामा फोन गरेर भए पनि माया गरिदिनु भएको छ, साथ सपोर्ट पनि बेला बेलामा दिइराख्नु भएको छ।
म चाहिँ दुध उम्दै चाहिँ लिन गएको।
दुध उम्लिरहेछ, ऊ चाहिँ हेर्न गयो हो, एन्डोनीको त्यहाँ सुतिरहेको थियो।
अनि सबैले माया गरिदिनु होला। अनि त्यही दुःख लाग्छ अलिकति बाबुलाई चाहिँ खुवाउन नपाउँदा। अब त बाबु खाने भइसक्यो, अब काम पनि दुईजनाकै मिलेको छैन नि त, एकजनाको भएको भए नि अलिकता बाबुलाई चाहिँ खुवाउनलाई चाहिँ सजिलो हुन्थ्यो।
होइन अब खाने भइसक्यो, अब बिस्तारै बिस्तारै काम पनि खोज्दैछौँ, मिल्ने सहज हुन्छ।
त्यही कारण चाहिँ सबैले माया गरिदिनु होला। अनि उहाँलाई
तपाईँहरूले अरू सहयोग गर्नुपर्छ भन्ने छैन कि, हामीलाई भिडियो हेरेर सेयर गरेर कमेन्ट लाइक गरेर त्यति सहयोग गरिदिनु भयो भने धेरै हो हाम्रो लागि।
हाम्रो भिडियो हेरेर सेयर गरेर कमेन्ट गरेर चाहिँ साथ दिनु होला, हामीलाई धेरै हुन्छ अलिअलि अब
भिडियो हेरेर अनि धेरै दर्शक श्रोताहरूमा होइन पुऱ्याइदिनु होला, लाइक सेयर गरेर कि सेयर गरिदिनु भयो भने धेरैले हेर्नुहुन्छ नि त, हामीलाई त्यही पनि सपोर्ट भइहाल्यो।
सहयोग हुन्छ हामीलाई। अनि किनकि अब हाम्रो भिडियो हेरिदिनु भन्यो भने त हामी तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ भनेर कमेन्ट गरिदिनु भयो भने हामी त्यही अनुसार अगाडि बढ्न चाहन्छौँ। अब किनकि हाम्रो मोबाइल पनि आइसक्यो नि त, अनि पहिला मोबाइल थिएन, यो मोबाइल थियो, अनि आमाले ल्याइदिनु भएको अलि
यो मोबाइलबाट बनाउँथ्यौँ, यो मोबाइल चाहिँ हाम्रो नारायण थानको आमाले दिनुभयो हो। अनि मेरो अर्को मोबाइल थियो, उसबाट अलि योभन्दा अलि ठिकै बन्थ्यो, त्यो मोबाइल चाहिँ बिग्रियो, अनि त्यही भएर
त्यही भएर चाहिँ बिग्रियो। अनि त्यही भएर चाहिँ अब मोबाइल पनि आइसक्यो। सबैजना हाम्रो भिडियो राम्रो हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा आएर दिनु होला। अनि धेरै माया गरिदिनु भएको छ, माया गरिदिनु होला। अनि जतिले युट्युब च्यानल चलाउनुहुन्छ उहाँलाई नै हामीले साथ सपोर्ट गर्नेछौँ। उहाँले तपाईँहरूले पनि हाम्रो पनि हेरिदिरहेको हुन्छ, तपाईँहरूले पनि हामीलाई साथ सपोर्ट दिनु होला।
हामीले हेरिदिरहेको हुन्छ तपाईँहरूले कमेन्ट गरेको भिडियोहरूलाई।
अनि
हाम्रो हेर्ने च्यानल अर्कै छ, तेज तुलसी बि सी भन्ने छ एउटा हाम्रो, त्यो चाहिँ युट्युब च्यानल भन्दा पनि हाम्रो गुगल आइडी, जिमेल आइडी हो।
हुन्छ। अब म पनि बिस्तारै मोबाइल भएपछि म
अनि त्यसबाट चाहिँ अब खास युट्युब च्यानल नै जिमेल आइडी हो, पुरानो हो कि त्यो। अनि त्यसमा चाहिँ हामीले खास भिडियोहरू हाल्दैनौँ, भिडियो हेर्ने काम गर्छौँ। अनि त्यही भएर हामीले त्यस च्यानलबाट चाहिँ हजुरहरूलाई सब्सक्राइब गरिरहेको हुन्छौँ। अनि सबैजनाले हेर्नु होला, माया गरिदिनु होला। अनि कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। तुलसीको
चाहिँ आज राम्रै आएको छु यो मोबाइल कालो छु
हामी त जस्ताको त्यस्तै देखिन्थ्यो यो मोबाइलमा त, सेम देखिन्थ्यो भने।
त्यहीमा कस्तो दामी आएको छ। सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला है। हामी तपाईँहरूले माया गरिदिनु भयो भने, साथ सपोर्ट गरिदिनु भयो भने हामी अगाडि बढ्न सक्छौँ। अब हामी दिनकै भिडियो लिएर आउँछौँ, भिडियो हाम्रो हेर्दै गर्नु, जस्तो भयो नि हामी भिडियो चाहिँ आउँछ, हेरिदिनु होला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला।
अब जे भए पनि जस्तो भए पनि भिडियो चाहिँ आउँछ, रियल्ली हो।
अब त्यही हो, दुःख सुख त अब भइहाल्छ,
तर धेरै लामो छैन आजको भिडियो, एकदम मजाले हेर्नु होला है।
दुःख सुख त त्यही हो,
उता दुध उम्लिरहेछ बाबुको लागि बसालेको।
दुःख सुख त्यही हो। अब सबैलाई दुःखै हुन्छ, सुख हुन्न। दुःखपछि सुख आउँछ, सुखपछि दुःख एक न एक दिन आउँछ। तर अब बिस्तारै कोसिस गर्दैछौँ। अब त्यही दुःख लाग्छ, सानो बाबु अब खाने भइसक्यो, खुवाउन नपाउँदा, उनीलाई भनेको चिज ल्याउन नपाउँदा दुःख लाग्ने रहेछ। अनि त्यही हो, अब प्रभुले हेर्नुहुन्छ, पुऱ्याउनु पनि अलिअलि भएको छ। प्रभुले प्रार्थना गरिदिनु होला, माया गरिदिनु होला।
सबैजनाले प्रार्थना गरिदिनु होला।
अनि पास्टर पास्टरनी आमालाई धेरै धेरै धन्यवाद, उहाँले हामीलाई यति धेरै माया गर्नुहुन्छ।
अनि
सबभन्दा हाम्रो लागि चाहिँ प्रार्थना गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, उहाँको हाम्रो लागि चाहिँ त्यही ठुलो कुरा हो। अनि मम्मीले पनि हामीलाई माया गर्नुहुन्छ, जस्तै पनि हामीले अब भुल केही गल्तीहरू गऱ्यो होला क्षमा माग्दछौँ, माफी माग्दछौँ।
मम्मीलाई पनि सम्झिन चाहन्छौँ दुईजना
हामी पनि मम्मीलाई सम्झिन चाहन्छौँ। मम्मीले पनि अब आमाको मन हो, अब फर्किहाल्छ। जस्तो भए नि आमा भएर आउनुभयो, हामी दुईजनाको आमा छैन, उहाँ नै हाम्रो आमा, हाम्रो लागि आमा बनेर आउनुभएको छ।
सबैजनाले।
उहाँलाई धेरै प्रभुले आशिष दिउन्, धन्यवाद दिउँ, धन्यवाद। अनि हामी प्रार्थना गरिदिरहेको छौँ उहाँको लागि धेरै राम्रो होस्।
जतिले पनि जति हामी कसैलाई बिर्सिया छैनौँ, सबैलाई सम्झिरहेछौँ। अब विगतमा त्यो उ भएको भएर हामी बोल्न चाहिँ पाएको छैनौँ, तर पनि हामी सबैलाई सम्झिरहेछौँ।
हामीलाई दशा लागेको थियो, अब त्यही त हो, कति बेला के हुन्छ भने थाहै हुँदैन।
त्यही हो, कति बेला के हुन्छ, कति बेला के हुन्छ।
सबैको जीवनमा चाहिँ एक न एक दिन घटना घटिहाल्छ, मान्छेबाटै गल्ती हुन्छ। त्यसको लागि सबैसँग क्षमा माग्छु, माफी माग्दछु। सबै हाम्रो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला है। Bye bye.
Bye bye सबैजनालाई।